धान र चिया खेतीभन्दा कम झन्झटिलो र बढी आम्दानी हुने भएपछि झापामा व्यावसायिक रबर खेतीमा आकर्षण बढ्दै गएको छ। झापामा 2048 सालबाट रबर खेती सुरु भए पनि डेढ दशक अघिबाट व्यावसायिक रबर खेती गर्नेहरूको संख्यामा वृद्धि भएको हो। पछिल्लो समय झापामा रबर खेती फस्टाउँदै गएपछि सरकारले चालु आर्थिक वर्षबाट झापालाई रबर जोन जिल्ला घोषणा गरेको छ। झापामा व्यक्तिगत तौरले कृषकले मात्र होइन, सामुदायिक रूपमा सहकारी र सामुदायिक वनले समेत व्यावसायिक रबर खेती गर्दै आएका छन्।
तपाईँको अहिले चाहिँ 7 लाखको धान बेच्न त निकै बिघा जग्गा गर्नुपर्छ। अब त्यही आधारले यसैलाई हेरेर अहिले किसानहरू पनि यसको चाहिँ यही रबरको माध्यमबाट धान खेतीलाई मासेर रबर खेती लगाइराख्नु भएको छ अहिले।
झापाका 3 सामुदायिक वनसहित बुधबारे, शनिश्चरे, धाइजन, पृथ्वीनगर, घेराबारी, राजगढ, खुदुनाबारी, सुरुङ्गा लगायतका स्थानमा रबर खेती हुँदै आएको छ। सरकारले रबर जोन कार्यक्रम मार्फत प्राविधिक सहयोगसँगै बिरुवा उत्पादन र बजारीकरणमा सहयोग गर्न सके रबर खेतीबाट धेरै राम्रो आम्दानी लिन सकिने कृषकहरूको धारणा रहेको छ।
उपलब्ध हरेक कुराहरूको त्यसको चाहिँ दियोस् जस्तो लाग्छ के जस हामीहरूले किसानले उत्पादन गरेर किसानले नै त्यसलाई प्रयोग गर्न सकुन्। हामीले सकेको छैन, अहिले थर्ड पर्सन मान्छेलाई दियो अनि तिनीहरूले उता दिन्छन्, हामीहरूलाई केही मात्रामा मात्रै फाइदा छ, जति आउनुपर्ने फाइदा आएको छैन।
रबर जोन परियोजना कार्यान्वयन इकाइ झापाका अनुसार हाल जिल्लाको 500 बिघा क्षेत्रफलमा हुने रबर खेतीबाट मासिक 10 टन रबर उत्पादन हुने गरेको छ। अघिल्लो आर्थिक वर्ष झापामा 1 करोड 44 लाख रुपैयाँ बराबरको रबर उत्पादन भएको थियो। झापालाई सामूहिक र संस्थागत रूपमा व्यावसायिक रबर खेतीका लागि कार्यक्रम अघि बढाइसकिएको रबर जोन परियोजना कार्यान्वयन इकाइ झापाका वरिष्ठ कृषि अधिकृत शेषराज पौडेलले बताउनुभयो।
यसको बजारको सुनिश्चितताको लागि सानोतिनो प्रशोधन उद्योगहरू स्थानीय स्तरमै सञ्चालन गर्ने हो कि भनेर पनि हाम्रो अब सोच र कार्यक्रम अगाडि बढेको छ। त्यसमा अब सरकारवाला उद्यमी व्यवसायीहरू कम्पनीहरूले प्रस्ताव लिएर आउनुभयो भने त्यसलाई कार्यान्वयनको लागि हामी पहल गर्छौँ।
साना किसान प्राकृतिक रबर उत्पादक संघका अनुसार रबरबाट 7 वर्षदेखि 25 वर्षसम्म नियमित आम्दानी लिन सकिन्छ। एउटा रुख बराबर वार्षिक 8 देखि 10 लिटरसम्म चोप निकाल्न सकिने रबर खेतीमा संलग्न कृषकहरूको भनाइरहेको छ। रबरको चोप प्रति लिटर 50 देखि 70 रुपियाँसम्ममा बिक्री हुने गरेको छ भने प्रशोधित रबर प्रति केजी 250 देखि 300 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। झापाबाट पूजन घिमिरेको रिपोर्ट।